प्रत्येक वर्ष झैँ देशैभरि विभिन्न कार्यक्रम गरी राष्ट्रिय धान दिवस मनाइएको छ। धान दिवसकै मौका पारेर नेताहरू विभिन्न क्षेत्रमा पुग्छन्। त्यति मात्र होइन, नेताहरू आफूलाई किसान प्रेमी भएको देखाउन धान दिवसकै दिन विभिन्न औपचारिक कार्यक्रममा पुग्छन् र लामा लामा भाषण दिन्छन्।
तराईमा नै सबभन्दा धेरै धान फल्छ र कृषि क्षेत्रमा सबभन्दा धेरै कार्यक्रमहरू छन्।
बुधबार राष्ट्रिय धान दिवस मनाउन काभ्रेको जनागलमा पुगे अखिल नेपाल किसान महासंघका अध्यक्ष समेत रहेका पूर्व गृहमन्त्री वामदेव गौतम। उनले कृषि क्षेत्रमा आत्मनिर्भर बन्नुपर्ने भन्दै किसानहरूलाई व्यावसायिक खेती गर्न सुझाए।
कृषि व्यवसाय गर्दाखेरि यन्त्रको प्रयोग गर्छ, जसले व्यवसायिक खेती गर्छ, जसले उन्नत खेती गर्छ, जसले धेरै अन्न फलाउने किसिमले कार्यक्रमहरू ल्याउँछ, त्यस्तो किसानलाई 50% देखि 85% सम्म अनुदान दिने सरकारले घोषणा गरेको छ।
औपचारिक कार्यक्रममा भाषण गर्न पुगेका गौतम किसानसँग खेतमा भने पुगेनन्, तर त्यहाँका किसानहरूले अध्यक्ष गौतम पनि खेतमा धान रोप्न आइदिएको भए हुने चाहना राख्दै थिए। यसपालि चाँडै बर्खायाम लागेकाले धान पर्याप्त मात्रामा उत्पादन हुने भन्दै किसानहरू हर्षित देखिन्थे।
पहिला पहिला वर्षभन्दा चाहिँ धेरै धान फल्छ भन्ने आशा छ। चाँडै असारको 15मा भर्खर सुरु हुन्थ्यो, अहिले असारको 15मा करिब करिब रोपाइँ सकिनै लाग्यो। खुसी लागेको छ। उत्पादन बढी भयो भने किसानहरूलाई किनेर खान पनि सस्तो हुन्छ।
सरकारले आर्थिक वर्ष 2073-74 को बजेटमा कृषि क्षेत्रलाई सम्बोधन गरेको छ, तर कार्यान्वयन हुनेमा किसानहरू शङ्का व्यक्त गर्छन्।
र युवाहरूलाई विदेश जान रोक्नको लागि पनि राज्यले अब सबैभन्दा बढी कृषि क्षेत्रलाई बजेट छुट्याउनु त अहिले पनि बजेटमा छुट्याएको छ, तर वास्तविक किसान, वास्तविक युवाहरूमा त्यो बजेट अझ पनि पुग्न सकेको छैन। बजेट कार्यान्वयन गर्नु पर्यो राज्यले।
कृषि विकास मन्त्रालयका अनुसार नेपालमा झन्डै 14,20,000 हेक्टरमा धान खेती लगाइन्छ। यही क्षेत्रफलको आधारमा वार्षिक 47 लाख मेट्रिक टन धान उत्पादन हुने गरेको छ। तर पनि 70% खाद्यान्न पदार्थ विदेशबाट आयात गर्नुपर्ने बाध्यता छ। कृषि पेसामा व्यावसायिकता नभएकाले पनि किसानहरू लाभान्वित हुन सकेका छैनन्। धान बालीलाई नेपालमा प्रमुख बालीको रूपमा लिइन्छ। यदि कृषि क्षेत्रमा वैज्ञानिकी प्रयोग, उचित लगानी र प्रवर्धन गर्न सक्यो भने हामी आत्मनिर्भर बन्न सक्छौँ। माउन्टेन समाचारका लागि क्यामेरामा नवीन राणाको सहयोगमा विनय कुमार, काभ्रे।